हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to Swastika Rai vlog। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ न्यू डे न्यू भ्लग लिएर म आइसकेँ साथीहरू। अनि साथीहरू, अब म चाहिँ यहाँ माथि हाम्रो चाहिँ अझ कति 4-5वटा समूहको एकै ठाउँ तालिम दिनुहुन्छ अरे। अनि त्यहाँ जान लागेको जम्मा 5-6 जना, 5-6 जना सबैजनालाई चाहिँ होइन, समूहको 5-6 जना 5-6 जनालाई चाहिँ एकै ठाउँ तालिम दिनुहुन्छ अरे। अनि के को तालिम हो, कस्तो तालिम हो, भिडियो हेर्दै जानु होला, थाहा पाइहाल्नुहुनेछ है साथीहरू। ल अब साथीहरू म चाहिँ जाँदैछु है। हाम्रो भाउजू नै आइपुग्नु भयो। अब यहाँबाट मैले साथी भेटाएँ। ल आइपुग्यौँ भन्दा पनि हुन्छ हामी अब त।
यहाँ परिवारलाई फोन गर्नु।
55 कति हो? 105।
भाउजू भएर चाहिँ मभन्दा काम्ती हुने हो।
बुद्धिस्ट धर्मै मान्नुहुन्छ होला है, बौद्ध धर्म।
क्रिस्चियनै हो।
झन्डै 20 बिताउनु।
शेर्पाहरू सबलाई क्रिस्चियनमा हुलाइदिएको।
म कार्यक्रममा अगाडि बढ्नको लागि तपाईँसँग अनुमति चाहन्छु। हामी आज 24 गते यो चाहिँ सुम्देको चर्च प्राङ्गणमा आएका छौँ। अब परिचयकै क्रममा नमस्कार, मेरो नाम दीपक खत्री, घर मेरो हलिसुवाचुङ नगरपालिका वडा नम्बर 1। म जी फाउन्डेसनको कृषि प्राविधिकको रूपमा काम गरिरहेको छु। हाम्रो उहाँहरू नयाँ सदस्यहरू हुनुहुन्छ, उहाँहरूले पनि
सम्पूर्णमा नमस्कार।
नमस्ते।
म देवी कुमार तामाङ, घर मेरो सिन्धुली। हाल चाहिँ सृजनशील भरिया समाज अन्तर्गत काम गर्न आएको छु, जसमा चाहिँ प्रोग्राम अफिसर भन्छ, कार्यक्रम अधिकृत भनेर भन्छ, त्यसको रूपमा काम गर्न आएको छु। र आजको यो जलवायु मैत्री खेती सम्बन्धी कृषि अभ्यास तालिम भन्दा आजको माघ 24 गते तपाईँहरूमा सञ्चालन हुन गइरहेको छ। यसले तपाईँहरूमा भरपुर फाइदा पुर्याओस् होइन। भोलिको दिनमा
नमस्ते सीमा।
कृषिको प्रवर्धनद्वारा तपाईँहरू लाभान्वित हुन सक्नुहुन्छ भन्ने बिदा हुन्छ। नमस्कार।
हुन्छ, सम्पूर्ण नमस्कार।
नमस्ते सर।
म चाहिँ पुरुषोत्तम बर्देवा। हाम्रो भेट सायद पहिला पनि भएको थियो। पहिला चाहिँ म यही सिपिएसमै शिक्षा क्वालिटी एजुकेसन थियो, त्यसमा काम गर्थेँ। अहिले चाहिँ प्रशासन तथा वित्त अधिकृतको रूपमा नियुक्ति भएर आएको छु। मेरो घर चाहिँ ऐसेलखर्क गाउँपालिका 1 वडा नम्बर 1 राखाबाङ्ली पर्छ।
नमस्ते, मेरो नाम सन्ध्या राई, मेरो घर चाहिँ दिक्तेलपारी डोल्पा। म चाहिँ यहाँ सिपिएसको नयाँ कर्मचारी एज अ जीविकोपार्जन अधिकृतको रूपमा कार्यरत छु र हजुरहरूले अहिले आफ्नो टाइम निकालेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि भन्दै मेरो चाहिँ यति परिचय चाहिँ यति नै दिन चाहन्छु।
तपाईँबाट नाम बताउनुहोस् न, उठेर नाम भनिदिनुहोस् भइहाल्यो कि आफ्नो समूहको नाम।
नमस्कार, मेरो नाम चाहिँ रमा विश्वकर्मा।
नमस्कार, मेरो नाम रञ्जना विश्वास।
नमस्कार, मेरो नाम चाहिँ मधु शेर्पा, केपिलास गढी फेदी, वार्ड नम्बर 1 बस्ने सुम्दे बस्ने उन्नति समूहको उपाध्यक्ष।
उन्नति तिमी पनि हो उन्नतिको होइन?
नमस्कार सबैजनालाई, म चाहिँ उन्नति समूहको अध्यक्ष हो, केपिलास गढी वडा नम्बर 1 साबिक 8 बस्ने लदिकी शेर्पा।
मेरो नाम अंशे शेर्पा, नमुना कृषक समूहका सहसचिव।
सबैजनालाई नमस्कार, मेरो नाम दीपक राई। म यसै जी फाउन्डेसन संस्था उन्नति समूहमा नमुना, सरी नमुनामा।
उहाँ पछाडि।
हुन्छ, नमस्कार सबैजना। म ध्रुवराज राई, यही केपिलासगढी 1 फेदी सुम्देकै सफल कृषक समूहको सदस्य।
सफल।
नमस्कार, म सर्वधन राई, चोकेदा कृषक समूहको अध्यक्ष।
हुन्छ, सबैलाई नमस्कार। मेरो नाम पासाङ शेर्पा, केपिलासगढी 1 फेदी, नमुना कृषक समूहको सदस्य।
नमस्कार सबैजनालाई, मेरो नाम दुर्गा प्रसाद राई, केपिलासगढी 1 सुम्दे 8 हो पहिलाको। अहिले चाहिँ हाम्रो समूह चाहिँ के अरे सफलमा कार्यरत छौँ, 5 सदस्य। नमस्कार हजुर।
सबैजनालाई नमस्कार। मेरो चाहिँ नाम दुईटा छ, अब चिन्ने नाम चाहिँ नवीन भनेर चिन्नुहुन्छ, मेरो नाम चाहिँ तत्व कुमार चौधरी छ। यसै सफल कृषि समूहको सक्रिय सदस्य।
नाम मात्रै बताउनु न।
नानीहरूलाई
नमस्कार, मेरो यहाँ सबैजनालाई।
ठ्याक्कै 12 बजी बेलुका 12
म चाहिँ नमुना कृषक समूहको अध्यक्षको पदमा बसिरहेको छु। ठिक छ, मलाई चाहिँ एकदम राम्रो लागेको छ यो समूहहरू होइन, राम्रो के के फलाएर खाइरहेको छु। खुर्सानी पनि फलाएर चनेर दिनुभयो र खुर्सानी पनि फलाएर खाइरहेको छु। खुर्सानी
नमस्कार,
उसैमा त के अरे मिटिङको नामै थाहा भएन त।
चोकेदा अरे तपाईँहरूको?
समूहको नाम थाहा भएन।
संयुक्त समूह।
म त अब के अरे भदा हिँडिरहेको हुन्छ नि म त।
नाम भन्नुहोस्।
नमस्ते, मेरो नाम लक्ष्मी राई, चोकेदा।
संयुक्त सुम्दे संयुक्त समूह हो तपाईँहरूको।
सुम्दे संयुक्त समूहको सदस्य, अध्यक्ष।
मिटिङमा हिँड्नुपर्छ।
भाइ हिँडिराख्नुहुन्छ अनि त।
नमस्ते, मेरो नाम चन्द्रकला राई, सुम्दे संयुक्त कि संयुक्त हो?
संयुक्त।
संयुक्त समूहको सदस्य म।
बिचमा संयुक्त भनेको यस्तो
संयुक्त।
तपाईँहरू आउनुहुन्छ मिटिङमा?
ए नमुनाको पनि है, म त दुईपट्टिको छु त,
दुईतिर पर्नुभएछ।
दुईपट्टि नै छु। अब दिदीको बाह्र पनि म बसिराखेको छु।
दिदीको बात त पाएन।
ल ठिक छ।
सके परिचय।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको जलवायु मैत्री खेतीमा हामी सबैजना भेला भयौँ होइन। अनि त्यो सँगसँगै पनि आज हाम्रो सर मिसहरू नयाँ नयाँ पनि हुनुहुन्छ। अनि हाम्रो सरलाई चाहिँ यो जलवायु मैत्री खेती प्रविधि सम्बन्धी चाहिँ यो तपाईँहरूलाई यसो केही सल्लाह सुझाव जस्तो उहाँको केही मन्तव्य जस्तो यसो राखिदिनु हुनको लागि यो समय हजुरलाई।
ताली ताली।
खासै अब हामी सबै मानव नै हौँ, मानव मानव बिच चिनजान हुन्छ भोलि होइन, हाम्रो सम्बन्ध पनि गाढा होला। र यही प्रक्रियामा हामी यहाँ आइपुगेका छौँ, जसलाई चाहिँ हामी जागिरे प्रक्रिया भन्छौँ होइन। हामी चाहिँ जागिरको प्रक्रियामा आयौँ। तपाईँहरूलाई केही कुराहरू हामीसँग भएको ज्ञान तपाईँहरूलाई दिन्छौँ र तपाईँहरूसँग भएको ज्ञान हामी लिन्छौँ। त्यो प्रक्रियाले मान्छेलाई अलिकति नजिक बनाउँछ कि भन्ने मेरो अपेक्षा होइन। र आजको यो जलवायु मैत्री खेती सम्बन्धी कृषि अभ्यास तालिम भनेर चाहिँ हामीले ड्याङ्गै हेडिङ भनेर राख्यौँ, जसलाई चाहिँ जी फाउन्डेसनले चाहिँ आर्थिक तथा प्राविधिक सहयोग गरेको छ भने आयोजक चाहिँ स्थानीय साझेदार संस्था, जसलाई सृजनशील भरिया समाज भनेर भन्ने गर्छौँ। अब जलवायु भन्दाखेरि तपाईँहरूले पनि आफ्नै तरिकाले बुझ्नुहुन्छ होला होइन। अलिकति मैले अलिकति मात्रै व्याख्या गरेँ, धेरै गरिनँ है। जलवायु भन्दा आफ्नै तरिकाले बुझ्नुहुन्छ। जस्तो अहिलेको मौसम पानी पर्ने बेलामा पानी परिरहेको छैन होइन, खेतीको सिजन हुन्छ, पानी चाहिरहेको हुन्छ, त्यतिखेर पानी पर्दैन। जब पानी चाहिन्छ त्यतिखेर, जब नचाहिने अवस्था हुन्छ त्यतिखेर पानी परिरहेको। जस्तो अस्तिको उदाहरणलाई हेर्ने भने, असोज 12 गतेको उदाहरणलाई हेर्ने हो भने त्यतिखेर हामीलाई कुनै पानीको आवश्यकता थिएन नि। त्यसले कति क्षति गर्यो त, त्यो माटोलाई कति बगाएर लग्यो, जसले गर्दाखेरि हामीलाई नै बेफाइदा भयो। त्यस्तो गर्दाखेरि चाहिँ त्यसले चाहिँ प्रत्यक्ष रूपमा कसलाई बेफाइदा गर्छ भन्दाखेरि चाहिँ कृषकलाई नै बेफाइदा गरिरहेको हुन्छ। त्यो जलवायु परिवर्तन हुन नदिन अथवा न्यूनीकरण गर्नका लागि चाहिँ हामीले खेती प्रक्रियामा पनि कस्ता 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 कुराहरूलाई चाहिँ अप्नाउनु पर्ला, कसरी गर्दाखेरि चाहिँ जलवायु परिवर्तन आउँदैन र त्यसले गर्दाखेरि हामीलाई पनि फाइदा हुन्छ र भोलिको दिनमा हाम्रो स्वास्थ्यलाई पनि सुधार हुन्छ।
हामी के छौँ भने किसानहरू हौँ, बजारमा जान्छौँ, हामीभन्दा प्राविधिकभन्दा किसानहरू बढी जान्ने देखिन्छन् आजभोलि चाहिँ। कुन औषधि लाउँदा त्यो तरकारीमा छिटै फल्छ र त्यसलाई बेच्न पाइन्छ भनेर हतारमा हुन्छ। तर त्यो औषधिले प्रत्यक्ष रूपमा बिस्तारै हामीलाई कति हानि पुर्याइरहेको छ भन्ने कुरो चाहिँ हामी बुझ्दैनौँ। तपाईँले पनि त्यही खानुहुन्छ, बजारमा किन्नेले पनि त्यही खाइरहेको हुन्छ, आफ्नो बालबालिकाले पनि त्यही खाइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ बिस्तारै भित्रबाट नै रोगले चाहिँ हामीलाई के छ प्रत्यक्ष रूपमा, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ के गरिरहेको छ, हामीलाई चाहिँ पेल्दै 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 आएको छ त्यो कीटनाशक औषधिहरूले गर्दाखेरि, जसलाई चाहिँ न्यूनीकरण गरेर अर्ग्यानिक एकदम हामीले परम्परागत रूपमा जसरी लगाउँथ्यौँ त्यसरी लगाउने, तर कीटनाशक औषधि प्रयोगै नगर्ने भन्ने पनि होइन, त्यसलाई कति मात्रामा प्रयोग
पनि लेख्नुहुन्छ नि भन्नु। तपाईँ लेख्नुहुन्न है?
हुन्छ।
गर्ने भन्ने कुरालाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ र जसले गर्दाखेरि जलवायुमा परिवर्तन चाहिँ अझै कमी ल्याउन सकिन्छ कि भन्ने हाम्रो अपेक्षा हो, कार्यक्रमको अपेक्षा हो होइन।
के लेख्ने
किन आउनुभयो त्यही लेख्ने हो, के के गर्नु
भन्दै अन्य कुराहरू त हाम्रो प्राविधिक सरहरू हुनुहुन्छ, प्राविधिकले राम्ररी बुझाउनुहुन्छ। म चाहिँ अप्राविधिक भएँ होइन, जसलाई चाहिँ म कार्यक्रम यो हो र यसलाई चाहिँ यसरी इम्प्लिमेन्ट गर्नुपर्छ है भनेर भन्ने मान्छे म होइन।
बुझ्नुहुन्छ? बजाउनुहुन्छ?
र यति भन्दै मेरो कुराहरू चाहिँ यहाँ राख्दै हाम्रो प्राविधिक सरहरूलाई आफ्नो कार्यक्रम सुरुवात गर्नुहोस् भनी अनुरोध गर्दछु।
दिनुपर्छ अहिले के
धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।
ल काटा भयो।
र आजको यो जलवायु मैत्री खेती सम्बन्धी प्रश्न प्रकाश पारिदिनु हुनका लागि आदरणीय हाम्रो जीविकोपार्जन अधिकृतज्यूलाई यो समय दिन चाहन्छु।
सबैजनालाई फेरि पनि नमस्ते। हामी चाहिँ आज एक दिने कार्यक्रम जलवायु मैत्री खेती सम्बन्धी कसरी कृषि आधुनिक प्रविधिले कसरी कृषि क्षेत्रलाई चाहिँ अगाडि बढाउन सक्ने चाहिँ संरक्षित खेतीले चाहिँ जनाउँछ होइन। जस्तै हामीले अहिले आएर संरक्षित खेतीमा चाहिँ के गर्छौँ भन्दा चाहिँ हामीले मौसमहरू नियन्त्रण गर्छौँ कि हामीलाई जति चाहिएको छ त्यति नै हामीले बालीमा आर्द्रता, मोइस्चर, अब तापक्रम चाहिँ हामीले कायम गर्छौँ कि त्यही अनुसारले चाहिँ हामीले चाहिँ कृषि क्षेत्रलाई अगाडि बढाउँछौँ। अब यसमा के के पर्छ भन्ने चाहिँ मल्चिङ भन्छ, छापो सिस्टम भन्छ कि माटोमा चाहिँ माटोको सतहमा चाहिँ घाँस पराल अथवा रुखको काठहरूले ढाकिदिनेलाई चाहिँ छापो सिस्टम भन्छ होइन। त्यसमा छापो सिस्टम भन्छ। त्यसले गर्दा चाहिँ हामीलाई के फाइदा पुऱ्याउँछ त भन्दा चाहिँ हाम्रो माटोको नमी जोगिने भयो, झारपातहरू चाहिँ कम आउने भयो, माटोको आर्द्रता तापक्रम नियमित रूपमा कायम गर्ने भयो। त्यसै अनुसार चाहिँ त्यही अनुसारले चाहिँ हामीले बालीहरू राम्रोसँग फलाउन सक्छौँ नि त होइन। अनि अर्को भनेको एउटा प्लास्टिक घर भन्छ कि प्लास्टिक घर गऱ्यौँ भने चाहिँ हामीले के गर्छौँ भने चाहिँ त्यसमा पनि त्यही आर्द्रतै कायम हुने भयो, तापक्रम बिरुवालाई जति चाहिने त्यति मात्र तापक्रम दिने भयौँ होइन। त्यसले गर्दा चाहिँ के हुन्छ भने हामी मानिसहरूलाई पनि जति हामीलाई खानेकुरा चाहिन्छ त्यति नै खायौँ भने हामी त राम्रो स्वस्थ हुन्छौँ नि त होइन। त्यसै गरी बिरुवालाई पनि जति तापक्रम चाहिएको, जति हावापानी चाहिएको त्यति नै हामी त्यति नै पायो भने चाहिँ तिनीहरू पनि राम्रो उत्पादन दिन्छ नि त तिनीहरूले। त्यही कारणले त्यो प्लास्टिक घर बनाउनु पनि एकदम जरुरी छ। त्यो चाहिँ कृषि मैत्री खेतीको नयाँ प्रविधि हो कि त्यसले चाहिँ व्यावसायिक क्षेत्रमा थोरै ठाउँमा पनि हामीले धेरै उत्पादन गर्छौँ कि त्यसले चाहिँ किसानहरूको जीवनस्तरमा सुधार ल्याएको हुन्छ होइन। अर्को भन्छ जल व्यवस्थापन।
अलिकति ल तपाईँलाई रोकेँ। जस्तो त्यो मल्चिङ भन्नुभयो नि उहाँले, मल्चिङ भन्दाखेरि त्यो छोपेर पनि गर्न सकियो र त्यो प्लास्टिक ल्याएर माटोलाई छोपेर पनि गर्न सकियो, जसलाई पाल पाल पारेर बिच बिचमा बिरुवा लगाउन सकियो, जसलाई त्यो बिरुवालाई चाहिँ चाहिने पौष्टिक पदार्थहरू चाहिँ अरू ती उम्रिएका झारहरूले नखाओस् भनेर त्यो मल्चिङ प्रविधि गरिन्छ, जसमा प्लास्टिकले गर्दाखेरि चाहिँ त्यहाँनिर कुनै झारहरू पलाउन दिँदैन र त्यो झार नपलाएपछि चाहिँ माटोबाट पाउने जुन उसले उर्वरा शक्ति हुन्छ होइन, माटोमा हुने उर्वरा शक्तिले चाहिँ त्यो बिरुवालाई मात्रै खाद्य पदार्थ प्रदान गर्छ, त्यसपछि चाहिँ बिरुवा चाहिँ राम्रो हुन्छ भन्नु खोज्नु भएको।
खाद्य
र अर्को त्यो प्लास्टिक प्रविधि भन्नुभयो, त्यसलाई टनेल पनि भनेर बुझ्नुभयो है, त्यसरी पनि भन्न सकिन्छ। प्लास्टिक प्रविधि भन्नुभयो होइन उहाँले, उदाहरण दिँदाखेरि अलिकति मैले तपाईँलाई रोकेँ होइन, टनेल प्रविधि भनेर पनि बुझ्नु होला है, त्यसलाई चाहिँ टनेल लगाएर पनि हामी खेती गर्न सक्छौँ भनेर।
हुन्छ हुन्छ।
अब जस्तो कुनै बेला जी फन्डले चाह्यो भने त्यो पनि टनेल पनि प्रविधि पनि बाँड्ला होइन, ल दिइ पनि सक्नु भएको होला होइन, त्यो भन्नु खोज्नु मात्रै भएको है, त्यो प्लास्टिक प्रविधि भन्दाखेरि नझुक्किनु होला।
दिइसक्यो।
अब थोरै समय छ भने चाहिँ हामीले झार के अरे पराल घाँसहरू पनि ल्याएर सक्छौँ, तर हाम्रो व्यवसायिक ठुलो जग्गा छ भने चाहिँ हामीले प्लास्टिकहरू युज गर्न सक्छौँ। अब भनेको जल व्यवस्थापन, जल व्यवस्थापनले चाहिँ
यसमा अर्को म जोडिदिन्छु ल। जस्तो संरक्षित खेती अन्तर्गत उसले भन्दै गरेको कुरालाई नि जस्तो संरक्षित खेती भन्ने बित्तिकै चाहिँ हामीले के कुरा बुझ्न पर्यो भने हाम्रा पुरानो पुर्खाहरूदेखिको लगाइरहेका जुन बालीहरू छन् नि, ती बालीहरूलाई संरक्षण गरेर राख्नको लागि अब हामीले गर्नुपर्ने कुराहरू धेरै छ।
उठेर भन्नुहोस्,
जस्तो एउटा यो मकैलाई चाहिँ यो बिग्रियो यदि भनेदेखि यसलाई चाहिँ 10 वर्ष लाग्छ यसलाई सच्याउनु। भनेपछि अब हाम्रो पुर्खाले पहिला उहाँहरूको जीविकोपार्जन गर्दै गर्दाखेरि त कुनै उन्नत जातका थिएन नि त, होइन? तर थोरै फल्थ्यो, तर पोसिला खालका थियो नि त। तिनीहरूलाई पनि ती रैखाने जात पनि भनिन्छ होइन, तिनीहरूलाई पनि अब यो चाहिँ संरक्षण गरेर चाहिँ अलिकति हामीले ती बाली नालीहरूलाई संरक्षण चाहिँ गर्नुपर्छ, ती कुराहरू पनि। अनि अर्को चाहिँ माटो, यो भित्र माटो संरक्षण पनि पर्छ। माटो संरक्षण चाहिँ तपाईँहरूले मिसले भने जस्तो मल्चिङ गरेर भयो होइन, तपाईँहरूले छापो लगाएर भयो। अर्को बारीको अब वर्षौनी माटो घट्दो छ, उर्वरा शक्ति भएको माटो बगेर गइरहेको छ भने त अब हाम्रो त वर्षौनी वस्तु हामीले कम पालिसक्यौँ नि त। अब वस्तु कम पालिसकेपछि मल कम भयो, मल कम भइसकेपछि उर्वरा शक्ति कम भयो माटोमा होइन, त्यो भइसकेपछि उत्पादन कम भयो, दिन प्रतिदिन घट्दो छ। भनेपछि अब त्यसको लागि डिलको माटोलाई अलिक जोगाएर राख्ने कि अलिकति खेत जस्तो बनाउने कि होइन, अनि अलिक त्यसलाई फेरि पानीको निकास पनि राख्नुपर्छ होइन, पानी जम्न चाहिँ खास जमिरहन चाहिँ भएन। तर कथमकाल त्यो मल त त्यहाँनिर कमसेकम जम्यो भनेदेखि सङ्लो पानी मात्रै गयो भने त पानी मात्रै गयो नि त। त्यो कुराहरूलाई नि हाम्रो खेतबारीहरूलाई अब खन्दाखेरि पाखोबारी छ भने त्यसलाई कसरी लगाउने, अलिकति त्यो कुराहरूमा चाहिँ अलिक हामीले सोचेर गयौँ भने अब नत्र भए हामीले अब संरक्षण हामीले यी बोट बिरुवाहरू अनि अन्नबालीहरूलाई र हाम्रो माटोलाई हामीले यसरी संरक्षण गरेनौँ भने दिन प्रतिदिन भुसाइको कारणले हाम्रो माटो चाहिँ उर्वरा शक्ति भएको माटो चाहिँ खस्किँदो अवस्थामा छ।
माटोको माथिल्लो सतह नै सबैभन्दा उर्वर हुन्छ। त्योभन्दा मुनिको सतह भनेको चाहिँ के हुन्छ, चिसो हुन्छ, गिलो माटो हुन्छ होइन, त्यसमा त्यो कुनै उर्वरा शक्ति नै हुँदैन। त्यो भएको कारणले सबभन्दा माथिल्लो त्यो टप सोइल भन्छौँ हामी होइन, यो उसको भाषामा होइन, प्राविधिक भाषामा, त्यो सोइललाई चाहिँ, त्यो माटोलाई चाहिँ जहिले पनि बग्न दिनु भएन क्या, बग्नबाट चाहिँ बचाउनु पऱ्यो। र त्यसलाई चाहिँ विभिन्न कीटनाशक औषधिहरू प्रयोग गरेर त्यसलाई रुष्ट पार्नु भएन, त्यो मात्रै भन्नु खोजेको।
हस्।
अर्को भनेको जल व्यवस्थापन। हजुर कृषि खडेरीहरू लागिरहेको छ, पानीहरू कम भएको छ, हजुरले जल व्यवस्थापन कसरी गरिराख्नु भएको छ? पानीहरू बालीलाई कसरी लगाइराख्नु भएको छ? पानी प्रशस्तै छ।
यो हाम्रो ठाउँमा चाहिँ चिसो चिसो ठाउँ, अब प्रशस्त मात्रामा पानीकै स्रोतहरू त कमै हो। अब बर्खा चाहिँ अब खुल्लै खुला छ, अब यो टाइममा चाहिँ सुक्छन्, ती सबै सुक्छन् मुहानहरू। भएको ठाउँमा अलिअलि यसो तपाईँहरूकै सहयोगमा, जी फाउन्डेसनकै सहयोग र उसमा नै अलिअलि यो स्प्रिङ्कलहरू के के घुमेर अब हिँड्दै बालीमा चाहिँ यसो घुमाउने, त्यो स्प्रिङ्कलबाट घुमाउने कामहरू हुन्छ।
हजुर
त्यो सब्जीहरूमा त्यति गरिन्छ। अनिवार्य रूपबाटै तराई मधेस जस्तो चाहिँ हामीले त्यो सिँचाइ गर्ने अवधारणा र त्यो खालको चलन चाहिँ छैन र हामीमा त्यस्तो प्रशस्त सिँचाइको पनि छैन, पहुँच पनि नभएकोले।
हजुर, हजुरले भनिहाल्नु भयो होइन, स्प्रिङ्कल सिँचाइ के भनेको फोहोरा सिँचाइ, यो चाहिँ सूक्ष्म सिँचाइको पार्टमा आउँछ। सूक्ष्म सिँचाइ भनेको चाहिँ हामीले पानीको बचत गर्दै कति आवश्यकता बोट बिरुवालाई कति आवश्यकता मात्रामा पानी चाहिएको छ त्यति नै आवश्यकता मात्रामा पानी दिएर चाहिँ हामीले पानीको बचत कसरी गर्छौँ भन्ने चाहिँ सूक्ष्म सिँचाइमा पर्छ। जस्तै हजुरले भन्नुभयो स्प्रिङ्कल भन्नुभयो होइन, त्यो फोहोरा, त्यसले चाहिँ के गर्छ भने त्यो फोहोरा जब पानी उछिटिन्छ सबै बोट बिरुवाहरूमा बराबरी पर्छ कि, त्यसले गर्दा चाहिँ सुक्खा ठाउँमा पनि पानी पर्ने भयो नि त। अनि त्यसले गर्दा चाहिँ बोट बिरुवाहरू चाहिँ राम्रोसँग उब्रिने भयो कि। अनि अर्को हुन्छ थोपा सिँचाइ, ड्रिप इरिगेसन भन्छ होइन। थोपा सिँचाइ चाहिँ त्यो बिरुवाहरूमा त्यो जरालाई जति चाहिने त्यति मात्र यसले पानी प्रदान गर्छ। त्यो भयो भने चाहिँ हामीले पानीको बचत गर्न सक्यौँ। अनि जरालाई जति मात्रामा आवश्यकता परेको छ त्यति मात्रामा पानी दियो भने त त्यसले उर्वरा शक्ति पनि राम्रो, बाली पनि त राम्रो भयो नि होइन। त्यो चाहिँ अब हामीले अब यहाँ पहाडमा टमाटर खेतीहरूमा गर्न सक्छौँ होइन। अर्को भनेको चाहिँ के भन्छ भने रेन वाटर हार्भेस्टिङ, पानी परेको बर्खा
परेको पानी।
आकाशे।
आकाशे पानी चाहिँ जल सङ्कलन गर्छौँ कि, जल सङ्कलन गरेर पनि अब सुक्खा ठाउँहरूमा अब सुक्खा भएको बेला चाहिँ हामीले त्यो पानी प्रदान गर्न सक्छौँ होइन। अर्को भनेको अब पानी छँदै छैन, अब हामीले कसरी त्यसलाई चाहिँ अब कृषि क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने भन्दाखेरि चाहिँ हामीले घरमै हात धुने पानीहरू त उ गर्छौँ नि त, हात धुने पानीहरू त हुन्छ हामीसँग, भाँडा धोएको पानीहरू हुन्छ हामीसँग, त्यो पानीलाई चाहिँ फिल्टर गरेर चाहिँ त्यो पानी हामीले कृषि क्षेत्रमा चाहिँ युज गर्न सक्छौँ। त्यही भएर पानी नभएको ठाउँमा चाहिँ त्यसरी चाहिँ हामीले के अरे कृषि क्षेत्रलाई चाहिँ अगाडि बढाउन सक्छौँ। यो सबै के को भन्ने चाहिँ जलवायु मैत्री खेतीको नयाँ प्रविधिहरू हुन्। हजुरहरूले बुझिराख्नु भएको छ, बुझिराख्नु भएको छैन भने सोद्धा हुन्छ है।
साबुन पानी फेरि फिल्टर कहाँ पायो?
फिल्टर भनेको चाहिँ
त्यसलाई राख्यो भने आफै पनि तलको भाग चाहिँ जम्छ, माथिको भाग चाहिँ युज गर्नु भयो नि त।
त्यो दह बनाएर पोखरी बनाएर साङ्लो भएपछि फिल्टरै भएर आयो।
पोखरीमा
फिल्टरै भएर आयो।
खाल्टो खनेर
भोलि अलिक छिटो आउँदा आज ढिलो भयो भने भोलि गर्दा भइहाल्छ।
आजदेखि
ए सुरु दिन त 1 बजे पाउँछ त दाइ मान्छे।
अर्को प्रविधि भनेको चाहिँ अलिक अर्को प्रविधि भनेको चाहिँ माटोको स्वास्थ्यको संरक्षण।
आजको नियम राख्ने त।
हामीले माटोको स्वास्थ्य कसरी संरक्षण गर्छौँ भन्दा हामीले हाम्रोमै भएको स्रोतहरू लाइक कम्पोस्ट मलहरू भयो, जैविक पदार्थहरू युज गरेर अथवा भर्मी कम्पोस्ट भनेको चाहिँ गड्यौले मल। गड्यौले मललाई चाहिँ के भन्छ पनि भन्दाखेरि किसानहरूको साथी पनि भन्छ कि गड्यौले मल। अहिले चाहिँ गड्यौले मल एकदम धेरै युज भइरहेछ कि प्रयोग भइरहेछ, किनभने यसले चाहिँ हाम्रो माटोको चाहिँ उर्वरा शक्ति बढाउँछ। माटोमा चाहिँ छानेर चाहिँ यसले चाहिँ हावापानी र जरालाई चाहिँ फैलाउनु चाहिँ मद्दत गर्छ कि। त्यही भएर गडौले मल पनि एउटा नयाँ प्रविधि आइरहेको छ। अर्को भनेको कार्बन व्यवस्थापन। कार्बन उत्सर्जन चाहिँ केले गर्दा हुन्छ भने चाहिँ हामीले कल कारखानाहरू धेरै गरेर, वन विनाशहरू धेरै गरेर पनि यो यसलाई चाहिँ स्थापना कसरी यसलाई चाहिँ घटाउन सक्छौँ भन्दा चाहिँ अहिले मैले भनिहालेँ, जैविक पदार्थहरू युज गरेर, अर्ग्यानिक मलहरू युज गरेर, गाई गोबरको मलहरू युज गरेर, सुधारित पशुपालन, हामीले राम्रो पशुपालन उच्च जातको पशुपालन युज गऱ्यो भने त्यही अनुसारले नै हामीले पाल्यौँ भने त्यही अनुसारले पनि हामीले गोबरहरू पाउने गर्छौँ नि त, मलजल पाउने गर्छौँ नि त। राम्रो मलजल पायो भने त माटो पनि राम्रो भयो, बिरुवा पनि राम्रो भयो नि त होइन। अब यसले हुने फाइदाहरू चाहिँ के के गर्छ भने चाहिँ उत्पादनमा वृद्धि गराउँछ कि। यो सबै हामीले विधिहरू अपनायौँ नि, मैले जति भने नि त्यो विधि अपनाउँदा चाहिँ उत्पादनमा वृद्धि हुन्छ कि। उत्पादनमा वृद्धि भइसकेपछि चाहिँ हामीले आय स्रोतमा पनि वृद्धि हुन्छ। आय स्रोतमा वृद्धि भएपछि किसानहरूको जीवनस्तर पनि सुधार हुने भयो नि त होइन। त्यसै कारणले हामीले चाहिँ अर्को चाहिँ के भन्नु छ भने हामीले गुणस्तरीय बिउको बारेमा भन्न गइरहेको छु। गुणस्तरीय बिउ चाहिँ कस्तो हुनुपर्छ हजुरहरूलाई के थाहा छ भने चाहिँ भनिदिनु होला।
बिउ छानेर ठुल्ठुलो मकैको बिउ हामी रोप्दाखेरि अब जुन चाहिँ ठुलो बिउ छ त्यो छानेर रोप्छौँ।
त्यसलाई कसरी छनौट गर्ने
होइन, यो बिउ
आलुको चाहिँ छान्नै सक्दैन भन्नु नि। आलु चाहिँ मसिनो।
राम्रो रोप्नु पऱ्यो नि त, ठुलो एकै ग्रुप मिल्ने खालको होइन,
बिउ चाहिँ छानेर अर्सलेर
जस्तो हाम्रो गाउँघरमा गाउँघरमा चाहिँ के प्रचलन छ भने अघिल्लो वर्ष रोपेकोलाई चाहिँ छनौट गरेर त्यसलाई बिउ राख्दै रहेछ।
रङ मिल्ने, कलर मिल्ने।
वर्षौँ वर्षसम्म त्यही एउटै बालीलाई लगातार लगाउने, तर त्यसैबाट छनौट गर्ने पनि गरिन्छ।
त्यही हो।
त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने उत्पादनमा चाहिँ ह्रास हुँदै गइरहेको हुन्छ, किनकि एकै खालको प्रकृतिको बिउ लगाइरहँदाखेरि उत्पादनमा चाहिँ ह्रास हुन्छ। त्यही भएर त्यसलाई चाहिँ वर्षैपछि चेन्ज गर्नुपर्छ। त्यही लाउने खेती चाहिँ, तर त्यसको चाहिँ चेन्ज चाहिँ हुनुपर्छ है। त्यो पनि बुझ्नुभयो होला।
जग्गा चाहिँ चेन्ज गर्नुपर्छ।
बिउ पनि चेन्ज गर्नु पर्यो, सके माटो पनि चेन्ज गर्नु पर्यो।
माटो चाहिँ चेन्ज गर्नु पर्यो।
ए गोडौली मल भनेको
गोडौली कसो होला?
त्यो माटो फालेर अर्को माटो ल्याउनु।
दुईटा खाल्डो बनाएर नै राखिन्छ, तर त्यसको लागि चाहिँ एउटा सिमेन्टेड वालै उठाएर बनाइन्छ कि गडौली मल।
त्यही
माटो राखिन्छ र त्यसैमा गडेउला ल्याएर हालिन्छ र त्यो गडेउलाले अन्य गडेउलाहरू उत्पादन गर्दै जान्छ त्यसमा, होइन सर?
गडेउला चाहिँ लिएर
मैले देखेको चाहिँ त्यो हो।
मल चाहिँ तपाईँहरू सबैजना बोल्दै गर्नु, मैले बुझेअनुसार भएअनुसार चाहिँ कालो प्लास्टिक हामीलाई दिनुभएको छ सरहरूले। त्यो प्लास्टिकमा टक्कै राखेपछि हामीले अब अहिलेदेखि सोचेको मल अब असार साउनसम्म सोच्छौँ, त्यहाँदेखि गाउँबारीमा बस्नु लाग्छौँ। त्यो आजभोलि खुन्दा गनेउला मसिनो बेसुमारी उत्पादन भएको त्यही हुन्छ सर।
छाना चाहिँ कालो प्लास्टिक छाइराख्नु पऱ्यो।
त्यत्तिकै हुन्छ सर गनेउला, त्यसमै हुन्छ माटो पनि फुरालो।
त्यसलाई चाहिँ अब बारीमा युज गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो नि हावा छिर्नको लागि, पानी छिर्नको लागि, उसलाई चाहिने जति पनि पौष्टिक आहारहरू छ त्यो छिर्नको लागि र माटोलाई चाहिँ खोक्लो बनाउनको लागि चाहिँ त्यसलाई चाहिँ प्रयोग गरिन्छ भने हो क्या।
अब गडेउलाको चाहिँ कस्तो हुन्छ भन्नु त
घुम्ने मात्रै पर्छ हाम्रो गडेउला छैन।
मेरो गडेउला अहिले 200-250 केजी छ ठाउँमा। होइन, यो यताको गडेउला चाहिँ 90% माटो खान्छ, 10% मात्रै यो झारझुटा झ्यासुस खान्छ होइन। र अनि अहिलेको गडेउला चाहिँ एटिजा फिटिजा अनि अस्ट्रेलिया जातको छ मसँग क्या। त्यो चाहिँ कस्तो भने त्यसलाई चाहिँ पहिला यस्तो ठ्याक्कै यस्तै बनाउने हो, जस्तो 1-2 फुटसम्म हाइट बनाउनुपर्छ मलको, त्यस्तै यस्तै ठ्याक्कै 1 मिटरको चलाउन अलिक सजिलो हुने यतै।
उसको मुनिबाट झ्यासझुस मसिनो राख्ने, त्यसपछि हल्का मल राख्ने, पात पतिङ्गाहरू राख्ने, फेरि मल राख्ने, पात पतिङ्गाहरू राख्दै राख्दै मल चाहिँ त्यो 15-20 दिन बासी हुनुपर्छ। माथि चाहिँ अनि त्यो मलको लेयरले सबै राखेर अनि माथिबाट गड्यौला छोडिदिने, टट्ट अनि पानी लगाइदिने। अनि गड्यौला चाहिँ खाँदै खाँदै अनि हग्दै खाँदै हग्दै खाँदै गाई गर्छ। अनि माथिको आफूलाई चाहिएको जस्तो सट्ट सट्ट मल निकाल्ने। त्यसको चाहिँ के हुन्छ भन्छ भने त्यसको शरीरबाट निस्केको त्यो एकदम त्यो चिप्लो चिप्लो पदार्थहरू हुन्छ कि त्यो मलमा निस्किन्छ कि भित्रबाट। अब उसको त फेरि अब दाँत केही पनि हुँदैन, तर राम्ररी खाँदो रहेछ कि पचाउन सक्ने क्षमता त्यसको राम्रो हुन्छ। अनि त्यसबाट आएको त्योले चाहिँ बिरुवाको लागि जुन चाहिनुपर्ने पौष्टिक खाद्य तत्त्वहरू सबै पुरा गर्छ, धेरै पनि चाहिँदैन। तपाईँको एउटा काउलीको बिरुवालाई यति हाल्ने, धेरै हाल्नु पर्दैन।
रोग प्रतिरोधको क्षमतासँग लड्ने क्षमता हुन्छ कि तिनीहरूसँग चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ अब ढुसी लाग्ने अथवा पात कुहिने, जरा कुहिने, यिनीहरू चाहिँ रोग प्रतिरोधसँग
यसलाई छोडिराख्नु भनेको थिएँ मैले।
अर्को भनेको चाहिँ वातावरण अनुकूल हुन्छ, जस्तोसुकै वातावरणमा पनि लड्ने क्षमता हुन्छ कि गुणस्तरीय बिउको, जस्तै धेरै चिसोमा, धेरै सुक्खा ठाउँमा, जस्तोसुकै वातावरण पनि उम्रन सक्ने क्षमता हुन्छ।
झार्ने बुझेन होला के के हो।
अर्को भनेको चाहिँ कम सिँचाइ लाग्ने, कम पानीहरू पर्ने, लाइक सुक्खा ठाउँमा पनि हामीले बालीहरू उत्पादन गर्न सक्छौँ होइन। अर्को भनेको चाहिँ के हुन्छ भने उच्च उत्पादन क्षमता, हामीले कम लगानी हुने तर उत्पादन चाहिँ धेरै हुने, यिनीहरू नै चाहिँ गुणस्तरीय बिउ चाहिँ यिनीहरू अन्तर्गत पर्छ होइन। हजुरहरूले केही बुझिराख्नु भएको छ कि छैन?
सोध्नु चाहिँ
ठाउँ अनुसारको हामीले उच्च उच्च गुणस्तरीय बिउ पाइन्छ भन्नाले उन्नत जातको राम्रो खालको फेरि बिउ फेरि हामीले गाउँ ठाउँ अनुसार रोप्नुपर्ने भयो, मिहिनेत गर्नुपर्ने भयो भने
यहाँको वातावरण अनुसार
चेन्ज गर्ने।
तल हुने खेती त पक्कै यहाँ हुँदैन।
गुणस्तरीय बिउहरूको बारेमा त मैले भनेँ, तर यसको हुने फाइदाहरू चाहिँ के के हुन्छ हजुरहरूले थोरै भनिदिनुहुन्छ कि फाइदाहरू?
गुणस्तर बिउ अब छरिसके पछाडि अब उत्पादन वृद्धि बढी हुने, अब आर्थिक पनि भित्रिने, अब चाहँदो मात्रामा दुःख गर्नुभन्दा बढी चाहिँ हामीले आम्दानी हुने, त्यस्तै हो नि त गुणस्तर बिउ।
त्यही हो है, हामीले
थोरै काम धेरै
गुणस्तरीय बिउ हामीले रोप्यौँ भने चाहिँ उत्पादनमा वृद्धि हुन्छ। आय उत्पादनमा वृद्धि हुने बित्तिकै अफकोर्स त्यो आय स्रोतमा पनि वृद्धि हुने भयो। आय स्रोतमा वृद्धि भयो भने किसानहरूको जीवनस्तर पनि सुधार ल्याउने भयो नि त होइन। इफ हामीले चाहिँ गुणस्तरीय बिउ हामीले युज गरेनौँ भने हामीले चाहिँ के हुन्छ भने रोग किरा लाग्ने चाहिँ धेरै देखिन्छ कि रोग किरा लाग्ने धेरै देखिन्छ। त्यही अनि त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ उत्पादनशीलता पनि कम्ती हुन्छ। उत्पादनशीलता कमी भयो भने चाहिँ हामीले के गर्छौँ भन्दा उत्पादनशीलता कमी भयो भने हामीलाई नै नोक्सान हुने हो नि त, किसानहरूलाई नै नोक्सान हुने। त्यही भएर गुणस्तरीय बिउ चाहिँ एकदम रोप्नु जरुरी छ होइन। त्यसपछि हामी चाहिँ
सबैसँग मिल्ने आलु।
गाली गर्दा आलु जस्तो
गाली गर्दा चाहिँ आलु
सबैसँग मिलेकोले गर्दा आलु भन्छ।
दाल खानु पनि मिल्ने यही आलु, बनाउन पनि मिल्ने यही आलु, सबैसँग
आलु नै भन्ने।
मासुसँग खाँदा पनि मिल्छ।
तर खासमा नबुझेर त आलु जस्तो भने हो क्या, आलु जस्तो भने त जेमा पनि मिल्नु पऱ्यो नि त। पढ्न नजान्दा नि आलु भनिदिएको, भाषा नजान्दा नि आलु भनिदिएको, त्यो आलु जेमा पनि मिल्छ। आलुको परिचय भनेको चाहिँ लेकाली भेगको दोस्रो खाद्यान्न बाली हो। तपाईँहरूको दोस्रो खाद्यान्न बाली हो नि त, मकै पछिको लेकाली भेगको दोस्रो खाद्यान्न बाली हो। विश्व बजारको चाहिँ तरकारीको पहिलो बाली हो। यति हो परिचय। तपाईँ यहाँ
तरकारीको राजा भनेर चिन्नु
है, तरकारीको चाहिँ राजै हो आलु।
जस्तो स्याउ फलफुलको राजा हो भने तरकारीको राजा।
अब यसमा चाहिँ उहाँले भने जस्तो यहाँ धेरैवटा जातहरू छन्। तपाईँहरूसँग भएका पङ्खत डल्ले, अर्को रातो सेतो, सेतोमा पनि अलिक चेप्टो खालको के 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 भन्ने जातहरू छ तपाईँहरूको स्थानीय स्तरको। यो जसले जहाँबाट ल्यायो, भोटाङबाट लिएर आयो भने भोटाङे भइदियो, भोटाङबाट ल्यायो भने भोटाङे भइदियो, जहाँबाट ल्यायो त्यहीँबाट भइदियो भनेपछि जम्मा सोलुले भइदियो। भनेपछि हाम्रो नेपालमा चाहिँ जम्मा जम्मी 7वटा जात छन् आलुको जात नेपालमा त है। म सरसर्ती जात भनिदिन्छु, सुन्नुहुन्छ? कुर्फी ज्योति भन्ने जात छ एउटा, कुर्फी ज्योति। कुर्फी ज्योति यो चाहिँ तपाईँको पाक्ने समय उपयुक्त यसको लागि चाहिँ 110देखि 120 दिनसम्म पाक्छ। भनेको यो यहाँ त त्यो दिनमा पाक्दैन, यो अलिक तलतिरतिरकै एरियामा पाक्ने हो है। भनेको अब यो कुर्फी सिन्दुरी भन्ने छ, कुर्फी सिन्दुरी यो 130 दिनमा पाक्छ। यो चाहिँ रातो रङको हुन्छ यसको बोक्रा। यो कुर्फी ज्योतिको चाहिँ बोक्रा फेरि सेतो हुन्छ है, सेतो आलु हो यो चाहिँ।
त्यो कृषिबाट लिएको आलुहरूबाट चाहिँ नाम पत्ता लाग्छ।
हो। अनि यो डेजिरे भन्ने जात छ, यो डेजिरे चाहिँ हाइब्रिड हो फेरि। यो चाहिँ 70देखि 90 दिनमै पाक्छ,
छिटो
छिटो पाक्छ।
यो त सोलुले हाल्ने चाहिँ के हाल्छ
आलु आलु आलु
यति
यो खाने बेला हुन्छ होइन, अब त्यसको त्यो निकाल्ने बेला भण्डारण
हामी चैते भन्छौँ कि
अब खाने बेलामा
त्यसलाई त्यसलाई बाल्नु भयो।
निकाल्ने बेला भयो। अनि यसको बोक्रा चाहिँ रातो हुन्छ डेजिरेको पनि। अनि यो अर्को जनकदेव भन्ने छ, यो जनकदेव चाहिँ यो पहाड यो हिमाली भेगमा चाहिँ यो 100देखि 120 दिनमा चाहिँ पाक्छ। यसको बोक्रा रातो छ, यसको बोक्रा पनि रातो छ, यो बोक्रा रातो छ। अनि खुमल सेतो, यो खुमल सेतो पनि 120 दिनमा चाहिँ खाने हुन्छ है। अनि खुमल रातो 2, त्यो पनि 120 दिनमा खाने बेला हुन्छ, यो रातो बोक्रा हुन्छ। अनि यो कुर्फी बाह्र भन्ने छ, यो चाहिँ अलिक ठुलो ठुलो दाना, अलिक त्यत्रो दाना फल्नेवाला। अनि यो चाहिँ सेतो बोक्रा सेतो भएको हुन्छ। यसको जात चाहिँ यिनीहरू छन्। अनि अब यो वातावरणको कुरा गर्नु पर्दाखेरि त तपाईँहरूलाई कण्ठै छ होइन, बलवीर दाइले भन्न खोज्नु भएकै छ
कण्ठै छ। वातावरण भनेको चाहिँ जति बेला रोप्यो त्यति बेलै पलाउँछ।
माटो भिज्ने बित्तिकै
अब मङ्सिरमा रोप्यो पुसमा पलाउँछ, पुसमा रोप्यो माघमा पलाउँछ, त्यहाँदेखि उता चाहिँ दिल्ली सरले नै जान्दछ।
होइन, उहाँलाई मनोरञ्जनको लागि यो हाम्रो मनोरञ्जन टिमको उहाँ प्रमुख हो, त्यही भएर यता हुनुहुन्छ।
त्यही भएर म यतापट्टि प्रशिक्षकमा बसिरहेको छु।
अब हेर्नु, वातावरण भन्ने बित्तिकै हामीले के बुझ्ने हो भने यसलाई चाहिँ चिसो मौसममा प्रायः जसो रोपिन्छ, चिसो मौसममा रोपिन्छ। यो चाहिँ 8 डिग्री सेन्टिग्रेड तापक्रम हुँदाखेरि रोपेको आलु चाहिँ 8 डिग्रीभन्दा उकालो भएपछि चाहिँ रोप्दै जाने हो। त्योभन्दा मुनि रोप्यो भनेदेखि चाहिँ उम्रिँदैन, निस्किँदैन, त्योभन्दा माथि भनेदेखि रोप्दै रोप्दै जाने हो। अनि चाहिँ यसको लागि दिनमा तापक्रम चाहिँ फल्ने बेला है, दाना लाग्ने बेलामा चाहिँ, 25देखि कहिलेकाहीँ 35सम्म पुग्दा पनि ठिकै हुन्छ दिनमा चाहिँ तापक्रम। तर रातमा चाहिँ यसको 25भन्दा 20देखि 25 हुनु पऱ्यो कि, कखनकाल 30 पुग्यो भनेदेखि चाहिँ त्यहाँ दाना लाग्दैन।
रातको उमै त्यति चाहिँ हुनु पर्यो है, 20 देखि 25, 20 देखि 25
रातको यसको दाना लाग्दाखेरि चाहिँ जो हाईमा त्यो नर्मल्ली त्यति बेलासम्म त्यो भयो भने चाहिँ राम्रो दाना लाग्ने आउँछ कि। भनेको यो तपाईँहरूको त्यही भएर त जेठ असारतिर पनि दाना लाग्छ नि त।
भनेपछि अब यस्तो हामीले आलु फल्यो अथवा आलु फलेन भन्छौँ, तर बुझाइ चाहिँ यो हुनुपर्ने रहेछ क्या, यसलाई त्यो तापक्रम नमिलेर यस्तो भएको भन्ने बुझ्नु भएको रहेछ।
अब तपाईँहरूको यो यसपालिको यो तापक्रममा हेर्नु भने त अलिक ढिला नै भइसक्यो आलु रोप्न, किन भन्नुहुन्छ भने अब यही पाराको तापक्रम बढ्दो अवस्थामा गयो भनेदेखि त तपाईँहरूको त जेठतिर आलु फल्ने बेला हुन्छ नि, वैशाख अन्त्यदेखि आलु फल्ने बेला हुन्छ नि होइन। अब यसमा वातावरणमा त्यति मात्रै जाउँ, अहिले धेरै भयो।
अहिले सबै माटो सुकेर के भित्रसम्म सबै सुकेको छ, कहीँ आलो छैन।
अब अर्को यो माटो तयारी त तपाईँहरूले लगभग माउपोथीले खोस्रिँदाखेरि एउटा घरबारी खोस्रिने खालको बनाइहाल्नुहुन्छ, के डल्लाडोली के राख्दै राख्नुहुन्न। माटो बनाउने कुरामा त तपाईँहरूलाई थाहा छँदैछ के के भन्नुपर्छ, मैले कसरी बनाउनुपर्छ भनेर
भन्नुपर्छ।
एउटा चाहिँ भन्नु पर्यो कि अबदेखि चाहिँ डिल बस्नु चाहिँ भन्नु पर्यो।
अलिकति तपाईँहरूले आफै पनि विचार गरेर राख्नु न।
छेउमा
थोरै अलिकति माटो बग्न हामीले दिएनौँ भने, माटो बगेन भने अलिकति खाद्य के अरे त्यो बिरुवाले चाहिने खाद्य तत्त्व चाहिँ अलिक पुग्छ।
उर्वरा शक्ति
हामी त मुनिको उँभो तान्छौँ त, अनि
हो,
अब यो तपाईँहरूको त तलको त्यो शिर उँभो लागि तलसम्म काटिदिनुहुन्छ
माटो उता जान्छ बगेर।
गाडी
भने चाहिँ माटो त तल बगेर काल्ला त तल घटिरहेछ नि। तपाईँको 10 वर्ष काटेको काल्ला यो काल्ला नापेर हेर्नुहोस् र अनि त्यो विचार गरेर हेर्नुहोस्, यो तल बाँझो चाहिँ हुनुपर्छ तल।
त्यो भएर हामीले कहिलेकाहीँ त्यो कुराहरूमा यो वातावरणको कुरामा त्यो कुराहरू
मलाई त गाली गर्यो नि, मैले त त्यो बाँझो राखिदिएको छेउमा, त्यो किन बारी खाना फालिस् भनेर करायो सबै छिमेकी।
तर हो र त, अब बुझाउनु पर्ने रहेछ क्या कुरा यस्तो।
बाँझै राखिदिएँ मैले अब छेउमा बाँझो राखेको छु।
छेउमा त सानो डिल राख्ने, अब खेतबारी
बाँझो राखिदिएको छु।
माटोलाई बग्न नदिने मात्रै हो।
अब त्यसलाई बेला घाँस चाहिँ काटिरहनु पर्यो, झार चाहिँ त्यसलाई भित्र छेर्न दिनु भएन होइन। अब त्यो छेउको घाँस चाहिँ काटिरहनु, खुर्किरहनु पर्यो। माटोको तयारी त तपाईँहरूलाई के भन्नै परेन होइन, थाहा पाइसक्नु
म जस्तो अल्छी राख्नुलाई त ठिकै राम्रो।
मल खाद व्यवस्थापन, मल खाद व्यवस्था तपाईँहरूले मल त हाल्नुहुन्छ। अब मल कसले हामीले पहिला सुधारका लागि दिएको प्लास्टिकहरू मलको लागि प्रयोग गर्नुभएको छ?
मेरोमा चाहिँ छ,
गर्ने हो कुरा सकिन्छ।
मेरो पनि छ है।
वस्तु बाख्रालाई पनि ओढाएको छ भने
होइन, त्यो मल नै वस्तु बाख्राबाट आउने, उनीहरूलाई त ओढाउनु त पर्छ।
टनलको कुरा मैले गरिदिएँ होइन, तर टनल
अहिले टनेल लाउने सिजन भएन सर यहाँ चाहिँ।
बारीमा त डुलाइहाल्छ बस्नु नि त।
बस्नु त कल्लै पछि।
आफ्नो लागि हो भन्ने
मेरो चाहिँ टोयलेट मुसाले
को लागि एकदम खेती गरिरहनु भएको छ होइन। अब यो आलुको बिउ छनौटको कुरोमा पनि आयो, आलु पनि आएछ है यो। अब एक छाक मलाई त पुग्छ। अब यो तपाईँहरूले आलु कुन साइजको रोपिरहनु भएको छ भन्नु त?
अहिले त सर हामी त यत्रो यत्रो रोपेको छौँ, पैसाको लोभले ठुल्ठुलो बेचिहाल्यौँ, ठुलो खालको यत्रो यत्रो राखेको छौँ, त्यसको टुप्पी काटेर पर्छ।
ल यो कति ग्राम होला?
40देखि 50-60 ग्राम।
यो के हुन्थ्यो त्यत्रो त?
50 ग्राम।
50 ग्राम पनि छैन होला भन्छु म चाहिँ।
40देखि
म पनि त 5 ग्राम भन्थेँ।
लगभग गोल मिलेको राम्रो यस्तो आँखै आँखा भएको हुनु पऱ्यो। यो चाहिँ आँखा कम छ होइन, आँखै आँखा भएको तपाईँलाई पोहोर पनि भनेको थिएँ मैले, आँखै आँखा भएको अनि ठ्याक्कको धेरै ठुलो दाना चाहिने होइन कि, अनि अलिक धेरै आँखा भएको चाहिँ हुनु पऱ्यो। भरिसक आलु यसरी काटेको भन्दा यस्तो यो साइजको आँखा धेरै भएको आलु चाहिँ राम्रो हुन्छ कि, किनभने इन्फेक्सन कम हुन्छ क्या यसलाई।
त्यसको फेस खानु मन लाग्छ कि, अनि हामीले काट्यो अनि फेस खाइन्छ। सागसँग पकाएर
खेत खानु मन लाग्यो होइन, माथि त्यो ठुलो दानामा पलाएको देखेर काटेर
लोभ लाग्छ कि मजाले।
त्यो
खेत तिनवटा बनाइन्छ।
एउटा आँखा एकै बोट बनाएर काटेको।
यो तपाईँको।
अनि अब अर्को नि यसलाई के भने जस्तो तपाईँहरूले रोप्नुभन्दा अगाडि नि हल्का मन्द मन्दको घामको उसमा जो हरियो बनाउनु नि, जस्तो यो त हेर्नु त यो सेतो छ नि, यो हरियो हुनु पऱ्यो कि
डुकु चाहिँ।
यो डुकु चाहिँ यो हरियो, यहाँ हरियो हरियो टुप्पा मुख आउनु पऱ्यो कि, आँखाबाट हरियो हरियो खालको आउनु पऱ्यो कि।
अलिक ओइलाउनु पऱ्यो घाममा रहेछ।
घाममा डाइरेक्ट घाममा राख्नु हुँदैन, हल्का हल्का त्यो हावा लागेपछि हरियो लाग्छ नि हो, त्यसपछि चाहिँ अब बाहिर के हुनसक्छ, तर यहाँबाट अब हरियो हरियो सुरु भइसकेको हुन्छ कि।
ढोका खोलिदिनु।
अब हरियो हरियो सुरु भइसकेपछि के भने उम्रिँदाखेरि त हरियो, उसले त खानेकुरा बनाउने हो नि त, हरियो भएर बनाउने हो नि त, पहेँलो भन्दा खाना बनाउनु सक्दैन। त्यो भएर यो कुरामा अलिअलि ख्याल गरेर यो पनि अलिक ट्राई गर्नुहोस् न। अब तपाईँहरूको विधि नछोड्नुहोस्, आफ्नो बानी नछोड्ने, तर अलिअलि विचार चाहिँ।
गुच्चिने बानी
झप्पै पाला छिटो बोट मरिहाल्दो रहेछ। मैले एउटा घरमा रोपेको, यसको अलिक उन्नति धेरै हुन्छ।
ल हेर्नु, अब यो यिनै आलुमा पनि नि तपाईँहरूको के छ भने नि, निकाल्दाखेरि चाहिँ यो तलको यो फ्याट्ट यति काटेर निकाल्ने, यो निकाल्ने, अनि यो निकाल्ने, अनि बिचको खाइदिने होइन। अब यसको त खानेकुरा त यसको लागि यो के भने पहिला सुरुमा जन्मिँदाखेरि त खानेकुरा आफै लिएर आउनु पऱ्यो नि त है। खानेकुरा यसको लागि त पहिला यो दाना नै हो कि,
त्यसले त दिने हो,
यसबाट आउने हो कि, अनि यसको तल काटिदिनुहुन्छ, त्यसपछि इन्फेक्सन हुन्छ, अनि खानेकुरा चाहिँ उसले कम पाउँछ।
आफूले खाइदियो।
त्यो भएर खानेकुराको लागि प्रशस्त राम्रो मात्राको लागि चाहिँ अलिकति यो बेलैमा अलिक
काट्नु उपयुक्त होइन भन्ने बुझ्नु।
धेर बुझिहाल्नु।
राम्रो कुरा आयो।
मान्छे त कामै गर्दैन
काम गरिँदैन, बाँचिँदैन।
हुन्थेछ तर काटेर खाने चलन उसले त गाह्रो।
अर्को हामी तोरीमा है त, यो तोरी नाम लेखिरहनु पर्दैन होला, म त्यो भन्छु। तोरीको परिचय कसैले भनिदिनु त?
तोरीको परिचय आँखामा लाउँदा पिरो हुने तोरी भन्छ, के भन्छ, एउटा सरसौँ तोरी, अर्को खै के के तोरी, लोकल तोरी भन्छ, खै के के तोरी हो।
लोकल र सर्सिङ यो दुईवटा होला।
तोरीको परिचय तिन खालको हुन्छ भने सुने मैले त, सर्सिङ सेतो खालको, कालो खालको, अनि अर्को कुन खालको तोरी
त्यो जात भइहाल्यो। अब तोरी चाहिँ तपाईँको तोरीको परिचय भन्नुपर्दाखेरि चाहिँ यो तेलहन बाली हो। यसबाट तेल निस्किन्छ। यसको तेलले चाहिँ, तोरीको तेलले चाहिँ मान्छेको मसाजको कामहरू पनि गरिरहेको देखिन्छ। अनि सुत्केरी भएको महिलाहरूले लगाउने, बच्चाहरूलाई लगाइदिने, अनि कता कता ठोकिएको सर्केको मर्केकोमा पनि दलेको देख्छु म। सायद त्यो केही काम नहुने भए त नदल्न पर्ने हो, होइन?
केही काम हुन्छ
छ अनि त दले हो, चिप्लोको लागि होइन, अलिक भित्रसम्म गएर।
दल्छ त्यतिकै दल्दा खस्रो भएर गाह्रो हुन्छ त्यो।
अनि अर्को त्यो अब त्यो तेल त खान भइहाल्यो। अब त्यसबाट अब हाम्रो औषधीय गुणहरू पनि छ भन्नु खोजेको त्यति मात्रै बुझ्नुहोस्। अनि अर्को चाहिँ यसमा चाहिँ पिनाबाट पनि दुईवटा कुरा हुन्छ। एउटा भनेको पशु पन्छीहरूलाई आहारा बनाउन प्रयोग हुन्छ। अर्को भनेको रातो कमिलालाई र खुम्रेलाई अलिक कन्ट्रोल गर्नको लागि माटोमा लगायो भने राम्रो हुन्छ। अर्को त्यसबाट पनि अर्को फाइदा हुन्छ। रातो कमिला त्यो बिरुवाबाट प्रशस्त पाउने खाद्य तत्त्वहरू चाहिँ त्यसबाट पनि पाउँछ, किनकि त्यसमा चाहिँ न्युट्रिसन सबै कुराहरू प्रायः जसो हुन्छ कि। अनि त्यो भएकोले गर्दाखेरि बिरुवाको लागि चाहिने खाद्य तत्त्वहरू पनि प्रशस्त मात्रामा पाउँछ, तर धेरै लाउन हुँदैन। अब तपाईँले पशु पन्छीलाई दाना बनाउँदै हुनुहुन्छ भने पशुको उमेर अनुसारको ग्रामका हिसाबले दिन पर्ने हुन्छ, होइन? एउटा भैँसी छ भने दुना भैँसी हो भनेदेखि त्यो भैँसीका लागि अब लगभग 150-200 ग्राम भन्दा दैनिक पिना चाहिँ नदिनु होला। कसैलाई चाहिँ भ्याट्टसँगले सुँगुरलाई चाहिँ म बलियो बनाउँछु भनेर आधी केजी पिना खुवाइदिनु भने अनि भोलिपल्टदेखि सुँगुर चाहिँ अनि टालिन्छ, जे खान्छ सिधै
गइहाल्छ।
गइहाल्छ। भनेपछि त्यो पचाउन त्यसमा चाहिँ के हुन्छ बढी मात्रामा न्युट्रिसनहरू हुन्छ क्या, त्यो भएर पचाउन सक्दैन।
त्यो नुनसँग पनि दिने गरिन्छ सर, त्यो त्यसमा पनि बढी नै हुँदो रहेछ है। नुन एक मुठी हाल्दाखेरि पिना निकै नै जान्छ।
होइन, नुन भने त अब
होइन, नुनमा मुठी कुटेर के त मिसाएर वस्तुलाई दिने पनि
पिना त्यसरी भन्दा पनि त्यसलाई चाहिँ अरूसँग मलेर, जस्तो खोले बनाएर भयो होइन, पिठोहरूसँग भयो, भुसोहरूसँग भयो, त्यसमा मोलेर हल्का मात्रै दिने हो। तपाईँको अब एकैचोटि यो एक एक गाँस पिना चाहिँ घप्पा एकैचोटि खायो भनेदेखि चाहिँ उसलाई गाह्रो हुने हो कि,
पिरो हुन्छ।
मिसाएर खुवाउने हो, नुनसँग मात्रै होइन, अरू सबैसँग मिसाएर खुवाउनु पऱ्यो कि। नुनसँग त ऊ त्यसै सिङ्गल भइहाल्यो, नुनिलो मात्रै भयो झन् धेरै खान्छ। अनि त्यसपछि त अनि उसले त डाइजेस्ट गर्नु सक्दैन नि त, पचाउन सक्दैन।
हामी निकै नै यति लगाएको
मैले त भनेको एक एक मुठी दिनु
अब त्यसपछि तपाईँको वातावरण, अब यसको लागि वातावरणको कुरा आयो होइन। अब यो तोरीको लागि उपयुक्त वातावरण भनेको चाहिँ तपाईँहरूको ठाउँ भूगोल अनुसार फरक फरक छ। जस्तो तलतिर भदौ असोजमा छर्नुहुन्छ, अनि अलि माथितिर आएपछि असोज कार्तिकतिर छर्नु पर्छ, अलि माथितिर आएपछि मङ्सिरतिर। अहिले यो फुलिरहेको कहिले छरेको?
यो मैले छरेको चाहिँ ठ्याक्कै कार्तिकमा।
पानी लाग्यो नि त यहाँ।
हाम्रो मङ्सिरमा लगाएर पनि फुलिरहेको छ। महिना फुल कति छिटो फुल मङ्सिरै लगाएको यसपालि।
मङ्सिर अन्तिममा छरेको चाहिँ अलिअलि राम्रो हुन्छ है, त्यो पनि गइसक्यो। पाइप चाहिँ
एन्सर मिल्यो भने छुट्टी उहाँलाई, नभए बुझेको रहेनछ भने फेरि
अब यो जलवायु मैत्री खेती प्रविधि भन्नाले के बुझ्नु होला भन्नुहोस्? जलवायु मैत्री खेती प्रविधि भन्नाले के बुझ्नु?
अब के पो लेखेको छ बिर्सिहालेँ।
हो, बिर्सिन पाइएन, बिर्सिनुहुन्छ भनेर यत्रो।
के पो लेखेको छ?
अरू साथीहरूले भनिदिनु त, जलवायु मैत्री खेती प्रविधि भन्नाले के बुझ्नु? अहिलेसम्म त बुझ्नु त भयो नि त।
जलवायु मैत्री पूर्ण खेती भनेर के बुझ्नु?
अरूले पनि भन्नु।
यसो बाहिर भन्नु त।
भनेपछि अहिलेसम्म दिनभरि करायो, दक्षिणा हरायो भने जस्तो।
पढाए पाठ 16 दुना 8 नेपाली यही हो।
हुन त अगाडि बिरबल राखिएको छ खलबले महिलालाई हाम्रो के भनेर भन्नु न। यो तपाईँले बुझ्नु भएको छ नि, ढिला नगर्नु न, यो उनिसले टिप्न रेडी भइसक्नु।
जहिले पनि अब माथिकै मात्रै पानीको आशा नभएकोले गर्दा जम्मा गरेको पानी पनि लगाएर खेतीबाट उत्पादन लिन सकिन्छ। जस्तै पोखरी, जस्तै
पोखरी,
यो भाँडा धोएको पानीहरूले पनि सामान्य खेती गर्न सकिन्छ भन्ने।
तपाईँले के बुझ्नुभयो?
मैले चाहिँ
मैले त अम्लै ठटाउनु पर्ने भयो त अब।
मलाई के उहाँले भन्नु?
तपाईँलाई नि भन्नु, मलाई त आएन, जुङ्गा मात्रै पानी।
होइन, यो अब कृषि गर्दाखेरिमा, खेती गर्दाखेरिमा अब फरक फरक बिउ छनौट गरेर अनि माटो छनौट गरेर होइन, माटोलाई पनि छनौट गरेर माटो पनि छानेर
बाहिर जानुभएको, अफिस जानुभएको तपाईँ ढुक्क हुनु, अफिसबाट फर्केर आउनुहुन्छ।
अनि त्यस्तै त्यस्तै अब बिउ छान्दा पनि साटेर होइन, एकै खालको होइन, अब अर्को बाटा लिएर लगाउने भन्ने। अनि यो जलवायु परिवर्तनको हिसाबले चाहिँ अब सिँचाइ गर्नु पऱ्यो कि अब अक्सर छन् त 6 महिना पानी नपर्ने, फेरि 6 महिना आगो आगै गर्ने, अनि फरक फरक तरिकाको माटोमा उर्वरा शक्तिहरू आउने अवसरहरू छ। त्यसलाई चाहिँ एकदमै अब त्यसरी लाउँदाखेरि अलिकति उत्पादन बढी अनि किसानलाई फाइदा हुने कुराहरू नै त आयो नि यहाँनिर।
अरू कसैलाई के यस्तो भन्न मन लागेको छ कि यस्तो भन्न मन लागेको छ कि भनेर भित्रदेखि जग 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 भएर कसैलाई लागेको छ भने फ्याट्ट भनिदिनु।
तपाईँले जे बुझ्नु भएको छ त्यही भन्नु न।
चाँडै सकेर नआएको हो कि?
यो जलवायु परिवर्तन बारेमा अब हामीले ठाउँ अनुसारको मौसम अनुसारले खेती गर्नुपर्छ हामीले भन्ने बुझेँ मैले चाहिँ। अब ठाउँ अनुसारको मौसम अनुसार कुन मौसममा पानीको हामीलाई समस्या हुन्छ त, अनि त्यो
सुनिन्छ, सुन्नु सुन्नु।
परिवर्तन अनुसार हामीले खेती गर्नुपर्ने रहेछ, ध्यान पुऱ्याउनु पर्ने रहेछ भन्ने बुझेँ मैले चाहिँ।
अरू कसैले के बुझ्नु, अरू कसैलाई के भन्नु मन लाग्छ? त्यो धेरैवटा छैन, चारवटा मात्रै क्वेसन छ, एउटाको एन्सर चाहिँ फास्ट आइहाल्यो भनेदेखि कतिजनाले चाहिँ बुझ्नुभयो भन्ने कुरा हो कि।
खास कुरा चाहिँ त्यही होला सर। अब हामी खेती गर्छौँ, अब कुन खेती बालीको लागि तापक्रमहरू हामीलाई खासै जानकारी हुँदैन। हामी चाहिँ अब सिजन भयो होला भन्ने हिसाबले मात्रै रोप्छौँ। जलवायुलाई सबै कुरा यो मध्यनजर, वातावरणलाई मध्यनजर गरेर त्यसको तापक्रम, उचित वातावरण पनि हेर्नु पऱ्यो नि त। अनि त्यसको सबै माटोको अवस्थाहरू, उर्वरा शक्ति सबै कुरा हेरेर अनि सिँचाइको व्यवस्था सबै कुरा मिलाएर गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। यही मिलाएर गर्ने हो।
राजु मास्टरको मुख यस्तो
मेरो त छैन सर, यस्तै हो। अब अल्चा चाहिँ फली पनि सकेको हरि सरको म अघि परीक्षण गरेर आएको, 3 दाना अल्चा फलिराखेको छ होइन। सधैँ चैतमा फुल्ने अल्चा अब यहाँ नवीन काकाकोमा उयो पर अहिले माघमा फुलिसक्यो,
फलि नै सकेछ।
यहाँ अब मलेसिया भइहाल्यो, अब पर्दैन होला जस्तो लाग्छ। बाह्रैकाल फल्ने पो हुँदैछ सर यहाँ।
बाह्रैकाल फल्ने बत्ती आइरहेछ तातो, त्यसो गर्दा छिटो छिटो फलफुल फलेको।
यो पानी नपरेर सर, हिउँ त पर्नु छोडि नै हाल्यो, 3 फिटसम्म हिउँ पर्थ्यो यही ठाउँमा। अब हामी
अब यसमा सबैले बुझि नै हाल्नुभयो। यो हाम्रो वातावरण अनुसार, यो बदलिँदो परिस्थिति अनुसारै हामीले बिउको छनौट गरेर रोप जुन खेती प्रविधिहरू अपनाएर उत्पादन गर्छौँ र अहिले दिगो माटो व्यवस्थापनको काम पनि त्यही अनुसारको गर्दै गर्दै गर्ने प्रविधिलाई नै जलवायु मैत्री खेती प्रविधि भनिन्छ। यति मात्रै बुझ्यौँ, अहिले धेरै पनि नबुझ्नुहोस्, अहिले बिर्सिसक्नुभयो। अनि गुणस्तरीय बिउको छनौट, गुणस्तरीय बिउको छनौट भनेर चाहिँ कसले के के बुझ्नुभयो? यतापट्टिबाट केही आएन तपाईँहरूबाट, एउटा गुणस्तरीय बिउको छनौट भन्दा के बुझ्नुभयो?
गुणस्तरीय बिउ छनौट भन्दा अलिक ठुल्ठुलो राम्रो राम्रो छान्नु पर्यो, जात अनुसारको।
यो त मल लाउँदाखेरि त सानो आलु रोप्यो भने ठुलै फल्दछ सर।
मैले अहिले त्यत्रो आलु रोप्नुपर्छ भनेको
ठुलै फल्दो रहेछ। सानै रोप्यो कि ठुलो।
उपयुक्त हुन्छ भन्ने त त्यही 40 ग्रामको न हो।
थाहै थिएन, मसिनो हामीले रोप्छौँ, ठुलो आलु फल्छ।
अनि 40 ग्रामको आलु कत्रो हुन्छ, अनि त्यसलाई र त अब पुरा अब गोडमेल हरेक कुरा मिलायो भने त्यही त ठुलो हुने।
यो तपाईँलाई मैले बुझाउन सकिनँ, यो बुझाउन सक्ने भनेको बलवीरले मात्रै हो। यो बलवीरले भरे बुझाउन
भरे आउनु मेरोमा 2-3 घन्टा कोचिङ दिनु। अब भनेपछि तपाईँलाई ठुलो मन परेन भने अब ठुलो रोप्नु सानो फल्छ।
फेरि अर्को प्रश्न, यही प्रश्न जान्छ कुन समूहलाई?
म त यो
तपाईँको प्रश्न के भन्नु?
होइन, अर्को प्रश्न फेरि यो प्रश्न यता पो जान्छ।
यता गइसक्यो।
रोपाइ प्रविधि भन्दाखेरि चाहिँ मैले चाहिँ के बुझेँ भने अब हामीले चाहिँ रोप्नु चाहिँ आलु अब रोप्ने जे कुरो पनि अब मलसँग मिसाएर रोप्नु भने चाहिँ अब अहिलेसम्म थाहा थिएन। अनि के अरे माटो र मल मिसाएर रोप्नु पर्ने रहेछ होइन। हामी चाहिँ कसो गर्छौँ भने डोक आलु चाहिँ खन्यो, माटो खन्यो अनि दुलो पारेपछि आलु लगाइदियो, माथिबाट मल लाएर रोप्छौँ। सबैको त्यही छ नै हाम्रो चलनै। तर के अरे माटो र मल मिसाएर रोप्नु भने चाहिँ अब आज चाहिँ मैले चाहिँ पराष्ट बुझेँ भनौँ न।
यो सही राम्रो हुने रहेछ
हजुर, त्यसरी चाहिँ राम्रो हुनेछ।
यो खासमा पोहोर चाहिँ उन्नति र नमुना यो तिनवटा समूहलाई चाहिँ पोहोर तालिम पाउनु भएको छ। तपाईँहरूको अनुभव के छ भनिदिनु त?
हामी पऱ्यौँ न त्यो समूह।
होइन, तपाईँहरूले भनेको तिनवटा पाँचवटा समूह।
त्यही त,
अनुभव चाहिँ मलाई चाहिँ लाग्यो कि सरहरूले बिउ छनौट गरे सानो सानो डल्लो त्यो कति ग्रामको रोप्नु र ठुलो बिउ ठुलो झाङ रोप्नुमा धेरै अन्तर पर्दछ। मैले एउटा सुर्कामा मात्रै विचार गरेको, पोहोर त्यो सुर्कामा 4 भारी आलु फल्थ्यो भने पछिको साल 6 भारी 2 भारी बेसी फल्दछ, अलिकति बेसी हुँदछ। किन त्यो डल्लो डल्लो छानेर रोपेको चाहिँ बोट पलाइसकेपछि पनि तल उसको त्यो माउ पनि हतपत मर्दैन रहेछ, झङ्गीले बसिरहेको हुनाले गर्दा मजाले त्यो उत्पादन दिन सक्दछ। हामीले ठुलो काटेर रोपेको चाहिँ मलमा हौसिएर ठुलो झ्याम्मै बोट आउँछ, तलको मुनिको त्यो माउ चाहिँ प्याचै कुहिहालेपछि ठिक्क ठिक्क हुँदा हुँदै छिटै बोट मरिहालेर कुहिने छिटो कुहिने, त्यो आलु फलेको आलु पनि घरमा लगेपछि छिटो कुहिने काम पनि त्यहाँबाट हुँदो रहेछ कि।
त्यसले खानेकुरा सकियो नि त।
उसले चाहिँ अब फेदैबाट शक्ति पाएन नि त, माउ मरिहालेपछि टुक्रा पार्दा कस्तो हुन्छ भन्ने कुराहरू हामीले नै अनुभव हुन्छ। त्यस्तै नै माउ नमर्दो रहेछ। बोट नमरेपछि छिपिरहँदो रहेछ क्या त्यो आलु चाहिँ मजाले।
अनुभव होइन, मैले भन्दाखेरि अब मैले मात्रै होइन, उहाँहरूको अनुभव तपाईँहरूको त कस्तो अब तपाईँहरूले बुझ्नुभयो नि, कमसेकम आलु यो दाना ठ्याक्कै यो साइजको दाना रोप्नु र काटेर रोप्नुमा त फरक छुट्टै नि त होइन। अब मैले त अब चाहिँ भन्न त भनिरहेको थिएँ, बिर्सिसक्नु भयो भन्ने लागेको थियो, धन्न गर्नुभएछ र अरूलाई सम्झाउनु हो, तपाईँलाई धेरै धेरै धन्यवाद।
बिर्सेको छैन त्यो चाहिँ, किनभने हामीले मलमा ठुलो झ्याङ त हुन्छ, तर भएपछि पनि ठुलो झ्याङ हुन्छ, फल्नु पनि ठुल्ठुलै फल्छ, तर कुहिसकेपछि छिटै मरेपछि त्यो ठुल्ठुलो दान लागेको दानाले पनि छिटो रोग लाग्दो रहेछ कि। मैले
त्यो मजबुत भएन नि त
सोद्धाखेरि
मकै छ, यो सिबी छ होइन, यो एउटा प्र्याक्टिकल गरौँ होइन। त्यसपछि अरू त खास छैन, यो एउटा चाहिँ हेर्नै पर्छ।
त्यो त हामीले गरिसकेको त सर पहिल्यै।
तपाईँले पो गर्नु हो, अरूले गर्नु भएको छैन नि त। तपाईँले सिकाउने क्या अब
म गोरु हो सर। हो नि त, म हलो तान्ने हो, गोरु त।
अब यो यहाँ देख्नुहुन्छ सबैले?
देख्नु सर।
सबै रङका छन्।
अब यो तपाईँहरू नजिकै आउनुहुन्छ कि म डुलाउँदै लिएर आउँछु?
नजिकै जाऊँ होला हौ, डुलाउँदा त ढिलो हुन्छ।
अलिअलि पर परबाट यसरी बसौँ न है। अब यहाँ हेर्नु, तपाईँहरू पनि उठेर आउनु न। बिहे गरेपछि के हुन्छ? हो, त्यस्तै भएको। तर अलिअलि अनुहार फेस त मिल्न आउँछ। अब छेत्री बाहुनसँग विवाह गऱ्यो भने त अझ त्यो के हुन्छ, छेत्री जस्तो पनि होइन, अब राई जस्तो पनि होइन, त्यो बिचको के हुन्छ, कस्तो हुन्छ देखिन्छ नि फेस फरक जस्तो।
राईको र शेर्पाहरूको त एउटै।
अब लु हेर्नु न, यो दाना र यो दानामा फरक कति देख्नुहुन्छ? यो खास कालो। अब बिउ हामीले छनौट गर्नुको मुख्य उद्देश्य र कारण चाहिँ के हो त भन्दाखेरि यही हो, जात अब बिचतिर बिग्रिँदै गएपछि यो कालोको स्वाद बेग्लै थियो होला, यसको स्वाद त बेग्लै हो नि त। अब यसको स्वाद फेरि अर्को आयो, तर वंशाणु गुण त मासिँदै आयो नि त। अब हामीले त्यही भएर यो संरक्षित खेती भनेको चाहिँ यही बाली आफ्नो बालीलाई संरक्षण गरेर राख्ने हो, बुझ्नुभयो?
बुझियो।
यसमा केही छ तपाईँलाई अप्ठ्यारो लागेको?
छैन, सजिलो।
सजिलो लाग्यो? अर्को जति कसैले सोध्नु भने फ्याट्ट भनिदिनुहुन्छ।
भन्ने सर।
ल, खत्रीले यसो भनेको थियो भन्नु।
यो आर्यन र सर नि, यो आर्यन र मङ्गोलले बिहा गर्यो भने नि त्यो गाजे माझे हुन्छ नि, त्यस्तै भयो।
अब हो, त्यति अहिले आएर पछि बुझ्नुभयो तपाईँले, ढिलै बुझ्नु तर बुझ्नु।
आया, खुट्टै दुखेछ मेरो त।
अब यो बाली मकै कतिसम्म पहेँलो थियो पहिला, ल भन्नु त, याद गर्नु।
धेरै पहेँलो थियो, अब यो सेतो भइसक्यो।
अब यो अहिले यो घामले डढाए जस्तो भइसक्यो नि। अब यो चाहिँ संरक्षित खेती भनेर हामी भनिरहेको छौँ। यो संरक्षित खेती भयो त?
भएन सर, भएन, भएन।
भनेपछि अब आफ्नो रही खाने जातलाई चाहिँ जगेडा गर्नु पऱ्यो नि त। अब यसको स्वाद र त्यसको स्वादै फरक हुन्छ, त्यही भएर यसलाई पनि ख्याल गर्नुहोस्।
यो हावाबाट बिउ, फुलबाट बिज भएर सेतो।
अब यो कुरा त तपाईँहरूले बुझिहाल्नुभयो। हस्, तपाईँहरूले अहिलेसम्म सुनेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। के भन्छ, यो सुन्नेलाई सुनकै माला, भन्नेलाई फुलकै माला भने जस्तो हाम्रो टिमहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम समापन भएको यही घोषणा गर्दै म
ताली।
र अब यहाँ हाम्रो खानपिनको व्यवस्थापन छ। यहाँ बिरबल दाईले सायद यता कता भोजन गराउँछु, तपाईँहरू साह्रै भोकाउनु भयो भन्ने कुरा गर्नुभएको छ। अलि यो अगाडि नै मैले 10 बजेतिरै खाने भन्ने सोच बनाएको थिएँ, तपाईँ अलि अत्तालिनु भएकोले गर्दा डर लागेर
अलि हामी छिटो आइदिउँ सर, समयमा आएको।
समयमा आइदिनु भएकोले गर्दा मैले समयमा सक्न पाएँ।
ठिक छ।
धेरै धेरै धन्यवाद।
खाना खानु नगई नहुने हामी अब व्यवस्था गरिदिनु भएछ हाम्रो सरहरूले हामीलाई।
अब उभै उभै लागौँ त।
अब खाना खानु जाँदैछौँ हामी।
खाना खानु।
चम्ची दिनु न एउटा मलाई चाहिँ बोजू।
ल है। उहाँको
खाना भान्सेहरू त।
यता बस्नु न।
ल, हामी खाना खानु पनि थालिसक्यौँ। हाम्रो भाउजू खानु हुँदैछ मेरो यहाँ।
खाँदैछौँ हे खाना हामी अब।
यता हाम्रो भाउजू सबैजना खाना खाँदै हुनुहुन्छ। कोपिलाको छोरी होइन, तातो छ है तातो। कस्ता मजाले बसेर खाँदै हुनुहुन्छ यहाँ सबैजना। ल हामी चाहिँ खाइसक्यौँ। अब खाँदै गरे पनि छोडिराख्नु पर्छ सबैजनालाई, अलिक हतार हतारै बिस्तारै आउँदै सबैजना खाँदै जानु।